नेपाल कृषि प्रधान देश, क्षेत्रफलको हिसाबले सानो तर प्राकृतिक र सांस्कृतिक दृष्टिकोणमा ठूलो। यहाँ 60.4% जनसङ्ख्या कृषिमा आबद्ध भएको तथ्याङ्कले देखाउँछ। तर पनि वार्षिक अरबौंको खाद्यान्न तथा कृषिजन्य सामग्री आयात भइरहेको छ। एउटा समय त्यस्तो थियो, देशमा उत्पादन भएको खाद्यान्न तथा कृषि उपज बाहिरी मुलुकमा निर्यात हुने गर्दथ्यो। कृषि उत्पादन वृद्धिका लागि विभिन्न प्रयास भए पनि भण्डारणमा करिब 20% अन्न घुन, पुतली किरा र ढुसीले नष्ट पारिरहेको छ। ढुसीयुक्त अन्नको स्वास्थ्यमा विषकारी असर हुन्छ भन्ने प्रमाण देखिएको छ। साथै अन्न, तरकारी, फलफुलमा विषादीको बढ्दो प्रयोग व्यापक छ। यसको न्यूनीकरण तथा यसले कालान्तरमा पार्ने प्रभावका बारेमा सम्बन्धित निकायको ध्यान जानुपर्ने देखिन्छ। के खानु पेट भर्नु मात्र हो त? विषादी प्रयोग गरेको खानेकुराले क्यान्सर निम्त्याउँछ भन्ने सर्वमान्य कुरा हो। ढुसी लागेको खाद्यान्न खाँदा स्वास्थ्यमा असर पुग्छ। घुन पुतली किरा लागेको खाद्यान्न खाँदा पेट त भरिएला, तर स्वास्थ्यको लागि चाहिने भिटामिन, प्रोटिनको कमी हुने तथ्यलाई बिर्सिरहेका छौँ। त्यसो हो भने यसको समाधान के त? पानी नपरेको बेला अक्टोबर जुनमा तयार भएको खाद्यान्नलाई पाकेपछि यथाशीघ्र प्रशोधन योग्य बनाई एयरटाइट ब्यागमा प्याकेजिङ गर्नुपर्दछ। पानी परेको बेलामा तयार भएको खाद्यान्नलाई पनि प्रशोधन योग्य बनाई हावाबन्दी भाँडोमा प्याकेजिङ गर्नुपर्दछ। तर वर्षातको समयमा अन्न सुकाउने ससाना मझौला मेसिन प्रयोग गर्न जरुरी छ। स्थानीय निकायले यो प्रविधिको विस्तारमा सुरुमा सघाउ पुर्याउने र निजी व्यवसायलाई प्रोत्साहन दिँदा यी प्रविधि स्वयं टिकाउ बनी कुपोषण र गरिबीबाट त्यसलाई उकास्न मद्दत गर्नेछ। केन्द्र स्तरमा प्रचार प्रसारका माध्यमबाट सहयोग गर्नुपर्ने देखिन्छ। नेपालमा के यो प्रविधि प्रयोगमा छ त? भूकम्प प्रभावित क्षेत्रमा बालबच्चा र महिलाको पोषणको सम्बोधन गर्न अष्टज अनुसन्धान केन्द्र र युनिसेफको सहकार्यमा बनेपा नगरपालिकाका 3 र 4, तत्कालीन उग्रचण्डी 4 र 9मा खाद्य भण्डारणको नयाँ क्लाइमेट स्मार्ट ड्राई चेन प्रविधि प्रदर्शन गरिएको थियो। स्थान चयनको सिलसिलामा मकैलाई घर बाहिर थाँक्रोमा राख्दा वर्षाले अन्नको गुणस्तर ढुसी किरा लागि बिगारेको र मानिसले खान नमिल्ने बनाएकोले यस्तो अन्नलाई पशु आहारामा प्रयोग गरिएको देखिएको थियो। स्थानीय स्वास्थ्य केन्द्रका एफसीएचभी र कृषि शाखाको सहभागितामा फेब्रुअरी 2017 देखि मार्च 2018 सम्म सञ्चालित कार्यक्रम 1000 कृषक परिवारलाई समावेश गरी अन्न भण्डारणका लागि मकै छोडाउने मेसिन र ट्रिपल लेयर पिस ब्यागको उपयोग प्रदर्शन गरिएको थियो। करिब 33 घर परिवारमा अनुसन्धानका लागि मकै धान एयरटाइट ब्यागमा अप्रिल अक्टोबर 2018मा राखी जिस्ट ल्याबोरेटरी भक्तपुरमा परीक्षण समेत गरिएको थियो। 6 महिना राखिएको अन्नको नमुना बेल्जियन ल्याबोरेटरीमा समेत परीक्षण गरिएको थियो। उक्त कार्यक्रम समयमा युनिसेफ र अष्टज अनुसन्धान केन्द्रका डाक्टर ज्वाला बज्राचार्य, डाक्टर विष्णु चापागाई अन्तर्राष्ट्रिय वैज्ञानिक, doctor Krishna Belbase UNICEF, doctor Pitambar Dahal university of क्यालिफोर्नियाहरूले समेत अनुगमन गर्नुभएको थियो। यो पोषणमुखी वातावरण चनाखो क्लाइमेट स्मार्ट ड्राई चेन कार्यक्रमको अन्तिम चरणको अनुगमन तथा मूल्याङ्कनमा बनेपा नगरपालिकाका उपमेयर रेखा दाहाल, कृषि पत्रकार गोविन्द शर्मा, पोस्ट हार्भेस्ट निर्देशनालयका प्रतिनिधि विष्णु बहादुर अधिकारी र नाप्सिटका प्रतिनिधि गौतम महर्जनको सहभागिता रहेको थियो। सो अनुगमनका क्रममा जनप्रतिनिधि, सरकारी प्रतिनिधि, विज्ञ तथा किसानहरूले यसको महत्व र अनुसन्धानको प्रभावकारिताका बारेमा यस्तो प्रतिक्रिया दिएका छन्।
खाद्यान्न किन सुरक्षा गर्नु पर्यो भन्ने सम्बन्धमा पोषणको लागि हामीलाई पोषण तत्त्व चाहिन्छ। हाम्रो शरीरको पोषणको लागि खाद्यको सुरक्षा गर्नु पर्यो, यो नै एकदम मूलभूत कुरा हो। अनि त्यही क्रममा चाहिँ अब अन्न पनि बच्छ, किरा ढुसी बाट बच्छ अनि हाम्रो खाद्य सुरक्षा हुन्छ। त्यो त दोस्रो चरण हो। तर सुरक्षा गर्नुको मूलभूत कारण चाहिँ हाम्रो स्वास्थ्य बनाउन पोषण तत्त्व लिनको लागि यसको सुरक्षा गर्नु।
सजिलो चाहिँ यसमा मात्र सजिलो भयो, यसमा चाहिँ अलि भएन।
किरा बढी लाग्यो?
यसमा किरा बढी लाग्यो छ नि गुनासो।
केही छ?
अब मकै भाँचेर लिएर आयो, पानी पर्छ, सुक्दैन। अनि अब त्यसलाई कसरी चाहिँ सुकाउने, अनि अब छोडायो त्यसलाई सुकाउनु पर्यो। अनि राख्नलाई पनि अब हामीलाई सरहरूले 8वटा मात्रै धोक्रा दिनुभएको छ। अब हामीले किन्ने ठाउँ पनि थाहा छैन। अब किन्न गयो भने हामीलाई बढी लिन्छन् कि अब नपाइन्छ कि अलि धेरै भन्ने आशंका पनि छ। गुनासो त त्यही नै भन्नु।
हेर्नु न, अब यो धोक्राले होला, अब त्यस्तै हुन्थ्यो हाम्रो पोहोर परार राख्दाखेरि, अरू भाँडामा राख्दा। अब अहिले यो धोक्रा हजुरहरूले दिएपछि यो चाहिँ अलि राम्रो भयो। अब त्यो त्यस्तो भयो,
अब भनेपछि योभन्दा अगाडि पनि यस्तै हुन्थ्यो होला, जम्मै यस्तै हुन्थ्यो,
त्यस्तै हुन्थ्यो, जम्मै त्यस्तै हुन्थ्यो नि। अब कहाँ गुण लाग्यो हुन्थ्यो, अब कि दबाई राख्नु पर्थ्यो, नत्र भने त्यसरी।
घुन लागे नै हुन्थ्यो। दबाई भनेको के विषादी, अनि त्यो खानुहुन्थ्यो।
हजुर, चक्कीहरू राख्ने गरेको थियो टालामा बेरेर। अब के भन्नु,
अनि अहिले चाहिँ यसमा राख्दाखेरि
राखेको छ, अब राखेको छैन अहिले त, छैन नि।
यसमा राख्नु परेको छैन,
अब कहाँ हुनु, राम्रो भयो। गहुँ पनि हालेर राखेको छ माथि, सजिलो भएको छ एकदम।
सजिलो भएको छ। यो चाहिँ तपाईँहरूलाई प्रभावकारी भयो।
हो, हामीलाई एकदम राम्रो भएको छ।
किन किन विषादी हाल्नु परेन?
विषादी हाल्नु परेन, अब किरो लाग्यो कि भन्ने पिरो भएन।
हामीलाई चाहिँ नि यो बोराहरू उहाँ सरहरूले दिँदाखेरि अनि यसरी राख्नु होला, यो मकै सुरक्षित हुन्छ भनेर भन्नुभएको थियो। अनि मैले त्यही किसिमले यसमा राखेँ। अनि यो कपडाको झोलामा अनि हाम्रो यहाँको घरको ढोक्राहरूमा राखे पनि मकै यसै गरी खान्छ, खाइराखेको छ। यसमा राख्दाखेरि खाँदो रहेछ, यसमा यसरी राख्दाखेरिमा चाहिँ मकै खाँदो रहेनछ। मकै अब जस्तो मैले पोहोरको वर्ष राखेको मकै हो यो, अहिलेको मकै होइन यो। मकै अब यस्तै जस्तो राखे त्यस्तै नै छ यो।
यसले के भयो, अलिकति मनमा के लाग्यो? किन वर्षौँदेखि किरा यसरी घुन लाग्दा त आत्तिनु भएको थियो होला त,
होइन, सुरक्षित, यस्तो सुरक्षित भएको देख्दा हामी किसान त असाध्यै खुसी नै हुन्छ नि।
किन जति वर्ष राखे पनि।
जति वर्ष राखे नि रहँदो रहेछ। अनि हामीले चाहिँ यसरी प्रयोग गरेर राख्दाखेरि अब हामीले वस्तुलाई खुवाउँदाखेरिमा नि वस्तुलाई पनि स्वस्थ मकै खुवाउन पाइयो। अनि अब यस्तो मकै चाहिँ हामीले वस्तुलाई खुवाउनु पर्दा अब हामीले मान्छेले त खानु भएन यो, अनि हामीले वस्तुलाई नै खुवाउनु पर्दाखेरिमा चाहिँ वस्तु पनि त रोगी हुने भयो नि।
त्यो दुध खाँदा हामी पनि रोगी भयौँ।
अब मलाई अहिले नै अब त्यही पशु सम्बन्धीकै पशुको रोग लाग्यो मलाई नै। अहिले त्यो बुलसेरिया भन्ने रोगबाट म अहिले औषधि खाइरहेको छु। हजुर हो, मलाई त्यही रोग लाग्यो।
नत्र पहिला चाहिँ के गर्नुहुन्थ्यो? अब राख्नु त पर्थ्यो, विषादी राख्नुहुन्थ्यो अथवा केही औषधि राखेर मात्रै मकै राख्नुहुन्थ्यो कि अथवा खाए खाओस् घुनकिराले
हामी त पहिला यस्तै गरी हो।
होइन, हामी विषादी राख्थ्यौँ, विषादी नै प्रयोग गर्थ्यौँ।
भन्नुहुन्थ्यो?
चक्की राख्नुहुन्थ्यो।
चक्की राख्ने, अब त्यो चक्की राख्दा चाहिँ अब अलि सुरक्षित गरेर कपडामा पोको पारेर ओरेर यस्तो गरेर पनि राखिन्थ्यो।
सेल्फस।
अनि हामी अब त्यही नै मकै नै खानुपर्ने हुन्थ्यो। अब अहिले चाहिँ हामीहरूको अब यहाँ गाउँघरमा ढिँडो खाने गर्ने प्रथा चाहिँ हटिसक्यो अब लगभग।
रिजल्टमा के देखियो भन्दाखेरि जुन अब हामीले परम्परागत रूपमा राख्ने बोरामा, खुल्ला बोरामा राख्ने, जुन बोरामा हावा पस्छ अथवा चाहिँ कुन्योमा राख्ने, त्यस्तोमा राख्दाखेरि चाहिँ ढुसी पलाउने अनि अर्को चाहिँ यो घुन लाग्ने, व्यापक घुन लाग्ने र त्यसबाट पुरै चाहिँ मकै नष्ट हुने थियो भने यो बोराभित्र चाहिँ सुकाएर बोराभित्र यो PICS bag भनौँ न, यसमा चाहिँ तिनवटा लेयर हुन्छ। त्यो तिनवटा लेयरभित्र राख्दाखेरि त्यहाँभित्र हावा नपस्ने गरी एयर टाइट गरेर राख्दाखेरि यसको चाहिँ क्षति भएन, मतलब त्यहाँभित्र ढुसी पनि पलाएन, त्यहाँभित्र घुन पनि लागेन। यसरी गर्दाखेरि चाहिँ अन्नको चाहिँ राम्रो चाहिँ त्यो उपयोग गर्न पाइने भयो, त्यो लस भएन। त्यो भनेको जति लस कम गराउन सक्यो त्यति नै उत्पादन बढाउनु बराबरै हो क्या। यो चाहिँ उत्पादन भएकोबाट लस हुन नदिनु भनेपछि त्यसले चाहिँ त्यसलाई हामीले जुन प्रयोग गर्न पायौँ त्यसबाट फाइदा लिन पाउनुभयो किसानहरूले। यो एकदम प्रभावकारी देखियो छ।
यो त एउटा अनुसन्धान थियो।
हो, यो अनुसन्धान थियो।
अब सबै किसानको घर घरमा चाहिँ नि यो प्रविधि पुर्याउनुको लागि के गर्नुहुन्छ?
अब हामीले अहिले म तत्कालै अहिले चाहिँ बनेपा नगरपालिकामा कृषिमा चाहिँ खटिएर आइपुगेको छु र बनेपा नगरपालिकाका 14वटा वडाहरू छन् र यहाँभित्र अधिकांश चाहिँ किसानहरू नै हुनुहुन्छ। बनेपाका केही 2-3 वडाहरू मात्रै चाहिँ बजार क्षेत्र छ भने त्योभन्दा बाहेक लगभग लगभग यहाँको यो बनेपा नगरपालिकाको जीविकोपार्जनको मुख्य स्रोत भनेको कृषि हो। कृषि अथवा कृषि सँगसँगै जोडिएको बाली र पशु, यो दुईटा नै हो। र कृषिबाट पशुहरूको लागि आहारा निस्कने र मान्छेहरूको लागि पनि खाद्यान्न निस्कने यो भएको कारणले यसलाई चाहिँ अब जुन हामीले उत्पादन गरेका अन्नहरू भण्डारण गर्दाखेरि यसलाई बचाउनको लागि हामीले अभियानमूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने योजना चाहिँ गरेका छौँ।
हामी अहिलेसम्म के छ भने उत्पादनलाई मात्रै जोड दिइराखेको अवस्था छ, किनभने अहिलेको पहिलेको आवश्यकता पनि त्यही थियो। र अब अहिले चाहिँ के भइरहेको छ भने उत्पादनमा हामी लगभग आफ्नो खुट्टामा उभिन सक्ने अवस्थामा पुगिसकेका छौँ। तर त्यो उत्पादन गरेकै अन्न जति पनि उपज कृषि उपजहरू छन् तिनीहरूलाई स्वस्थ र सुरक्षित कसरी राख्ने भन्ने हेर्ने पाटो भनेको पोस्ट हार्भेस्ट व्यवस्थापन हो, जो चाहिँ अहिले कतिपय हाम्रै प्राविधिक साथीहरूलाई पनि कहाँ छ र के गर्छ यसले भन्ने कुरा पनि थाहा छैन।
अब चाहिँ हैन त्यस्तो झोलाहरू चाहिँ वितरण गर्नुपर्छ। अब हाम्रो चाहिँ बजेट चाहिँ विनियोजन भइसकेको अवस्था छ। अलि अगाडि चाहिँ हामीलाई यो कृषि सम्बन्धी थाहा भएको भए अहिले पनि हामी बजेट विनियोजन गर्दाखेरि चाहिँ यसरी झोलाहरू दिनुपर्छ भन्ने चाहिँ भन्थ्यौँ होला। अब चाहिँ आउने वर्ष चाहिँ आउने आर्थिक वर्ष 75-76 हुन्छ नि, त्यो बेला चाहिँ हामी बजेटमै हामी छुट्याउँछौँ। हो, जनचेतना त फैलाउनै पर्छ, किनभने अब उहाँ दाई सचेत हुनुहुन्छ, हाम्रो दिदी सचेत हुनुहुन्छ त उहाँहरूले चाहिँ मकै चाहिँ यसरी राख्नुपर्छ भनेर राख्नुभयो। तर यही ठाउँमा पनि कति ठाउँमा उहाँहरूले झोला यो बोरा वितरण गरेको ठाउँमा चाहिँ उहाँहरूको जनचेतनाको अभावले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो पानी परेको बेलामा चाहिँ ओढ्ने, यो अब प्लास्टिक भयो, अब के को किन्नु थियो, यो सित्तै आइछ भनेर ओढ्ने पनि गर्नुभएको पनि उदाहरणहरू छन्।
हामीले फेला पारिसक्यौँ,
त्यस्तो छ। त्यसै भएर चाहिँ यहाँका सम्पूर्ण जनताहरूलाई चाहिँ पहिला चाहिँ ट्रेनिङ दिनु पर्यो, कसरी राख्ने भनेर चाहिँ सचेतना जगाउनुपर्छ कि जस्तो लाग्छ।
हामीले नै फेला पारिसक्यौँ त।
अष्टज र युनिसेफले नालामा गरेको यो सानो अनुसन्धान पुरै देशको अवस्थाभन्दा सायद फरक छैन होला। पहाडमा पहिरो र तराईमा बाढीको प्रकोप वर्षेनी झेलिरहेका छौँ। त्यहाँ पुरानै तवरले खाद्यान्न भण्डारण गर्दा खाद्यान्न ढुसी र किराले नष्ट हुने गर्दछ। यदि खाद्यान्न सुरक्षित भण्डारण गर्ने हर्म्याटिक ब्यागको प्रयोग गर्ने हो भने घरमा भण्डारण गरिएको खाद्यान्नको पोषण तथा गुणात्मक बचत हुँदा राष्ट्रिय आयात गर्न नपर्ने र आपतकालका लागि बचत समेत हुनाले खाद्य सुरक्षामा सहयोग पुर्याउने देखिन्छ। यी प्रविधिको विस्तार हुँदा वर्षेनी बाढीबाट हुने अन्नको बचत समेत गर्न सकिनेछ। कमसल वा कुहिएको अनादि दानामा प्रयोग गर्दा दुध मासुमा विषादी प्रसारण हुने हुँदा यस्ता प्रविधिले दानाको गुणस्तर समेत कायम राख्न सकिने भएकोले मासु र दुध मार्फत खानामा आउने कार्सिनोजेनिक विष न्यूनीकरण भई कुपोषण र स्वास्थ्यमा सुधार हुनेछ। हाल देशमा भएको गुणस्तर मापन र अनुगमन परियोजनालाई व्यापक विस्तार गरे मात्र उक्त उद्देश्य प्राप्त हुन सक्ने देखिन्छ। कुपोषण, क्यान्सरको अन्त्य र खाने पेट भर्नका लागि मात्र नभई स्वास्थ्य नागरिक निर्माण गर्ने अभियान बनाइनु पर्दछ र अनादिलाई ढुसी किराबाट बिना विष प्रयोग गरी जोगाउन सक्दा पोषण तत्त्व समेत जगेर्ना हुनाले यस्ता कार्यक्रम तर्जुमा गर्न सरकारवालाको ध्यान जाओस्, तब मात्र समृद्ध नेपाल सुखी नेपाली नाराले सार्थकता प्राप्त गर्नेछ।